सबै कुरा राख्न नपाउनु यति मात्रै गर्ने रहेछ कि भन्ने तपाईँहरूलाई पर्ला। उहाँले समय नपाएको हो, तर मलाई लाग्छ तपाईँहरूलाई उहाँले जति कुराहरूमा जति विषयहरूमा प्रकाश पार्नुभयो त्यो काफी छ भन्ने लाग्छ। पर्याप्त कुराहरू उहाँले राख्नुभएको छ। यस टिमले जित्नुपर्छ। यस टिमले किन जित्नुपर्छ? अध्यक्षको उम्मेदवार ह्यान्डसम हुनुहुन्छ त्यसकारण मात्रै होइन, यो टिमका उम्मेदवारहरू कोही ह्यान्डसम कोही ब्युटिफुल हुनुहुन्छ त्यस कारणले मात्रै होइन। अहिले हामी एउटा लडाइँ लडिरहेका छौँ, नेपाल कता लाने, नेपाल कस्तो बनाउने, यो लडाइँ लडिरहेका छौँ र यो लडाइँ हरेक ठाउँमा यो लडाइँ प्रतिबिम्बित भएको छ। कस्तो बनाउने, यहाँ पनि फाइदा हुन्छ भने वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा पनि फाइदा हुन्छ भने जातका कुरा गरेर हिँड्नेहरू छन्, साम्प्रदायिक विद्वेष छर्नेहरू छन्। साम्प्रदायिकता भनेको आधारहीन कलहको बिउ हो। अब वैदेशिक रोजगार व्यवसाय तपाईँ चलाउनुहुन्छ अनि एउटा गुरुङले खोलेकोमा गुरुङ मात्रै पठाउने, तामाङले खोलेकोमा तामाङ मात्रै पठाउने, छेत्रीले खोलेकोमा छेत्री मात्रै पठाउने, यहाँबाट त पठाउनुहुन्छ। त्यो काम गर्ने ठाउँमा कतारमा चाहिँ कुन छेत्री खोज्नुहुन्छ, कुन गुरुङ खोज्नुहुन्छ, कुन कम्पनीमा? गुरुङ कम्पनीमा पठाउन पाइन्छ, तामाङ कम्पनीमा, मगर कम्पनीमा पठाउन पाउनुहुन्छ? मलेसियामा तपाईँसँग त्यस्तै लिम्बू कम्पनी छ, बाहुन कम्पनी छ। यस्ता वाहियात आधारहीन कुराहरूमा मान्छेहरूको दिमाग भुटेर यसमा पनि अघि रोहनजीले भन्नुभयो नि जातका कुरा गर्छन्, यस्तोमा पनि हाम्रो भूगोलमा विविधता छ, हाम्रो प्रकृतिमा विविधता छ, हाम्रा जीवजन्तुहरूमा, वनस्पतिमा, हाम्रो वातावरणमा, हाम्रो हावापानीमा र हाम्रो सामाजिक जीवनमा, हाम्रो संस्कृतिमा, हाम्रा भाषामा, हाम्रा जातहरूमा हाम्रो देशको भूगोल पूर्व पश्चिम फैलिएको छ। यसको विविधता छ। यो विविधता हाम्रो समृद्धि हो, सम्पन्नता हो र आगामी समृद्धिका निम्ति यो हाम्रो आधार हो। विश्व अध्ययन गर्न आए हुन्छ नेपालमा 125 जात जाति यति सानो ठाउँमा, 125 भाषाभाषी यति सानो ठाउँमा, तर त्यसलाई बिथोल्ने प्रयासहरू। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु, कमसेकम अहिले त्यसको जस्तो बाढी आएको थियो छाल त्यो सुक्यो, अब तिरतिरे खोलो बाँकी छ। यो साम्प्रदायिक विद्वेषहरूको बाढी ल्याएको थियो। यो कर्णालीतिर एउटा नारा लगाइदियो, सुदूरपश्चिम अर्को नारा लगायो, पूर्वमा गयो अर्को नारा लगायो, पहाडतिर गयो अर्को नारा लगायो, जनजाति भनौँ अर्को नारा लगायो, मधेस भनौँ अर्को नारा लगायो, थारू भन्यो अर्को लगायो, मुसलमान भन्यो अर्को नारा लगायो, अनेक थरी नाराहरूका बिचमा मान्छेलाई अनि चाहिएको विकास थियो त्यसको चर्चा गर्दैन। अधिकारको लडाइँ भन्छ, अधिकारको लडाइँ भोकै बसिया छ, के अधिकारको लडाइँ? जसरी पनि सत्ताकी समानता, जसरी पनि सत्ताकी समृद्धि, यी दुईटाका बिचमा अहिले लडाइँ छ। मैले अध्यक्षका उम्मेद्वारको कुरा सुने, उहाँ सत्ता होइन राष्ट्रको पक्षमा, वैयक्तिक भन्दा सामूहिक हितको पक्षमा, सामाजिक सद्भावको पक्षमा र समृद्धिको पक्षमा देखिनुहुन्छ। त्यसकारण यस टिमले जित्नुपर्छ। अहिलेको देशको माग, समयको माग यो हो। एउटा जनावर हुन्छ, त्यसले पनि जुन घरको अन्न पानी खान्छ त्यो घरमा चोर आउन लाग्यो भने केही गर्न सक्दैन, साङ्लामा छ भने पनि भुकेर मालिकलाई खबर गर्छ, खबरदार आउन पाउँदैन घरमा भन्छ। यहाँ त चुप लागेर गर्ने छ। मेरो आग्रह छ तपाईँहरू पनि लाग्नुहोस् एकजुट भएर। त्यो लाग्ने अहिले पर्सि साधारण सभासम्म तपाईँहरूको लाग्ने विधि के त भन्दा आफ्नो आफ्नो ठाउँमा काम गर्नु पर्यो। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट काम गर्नु पर्यो। यो संसार हामीले राम्रो बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, सुरक्षित बनाउनुपर्छ, संसारलाई समृद्ध बनाउनुपर्छ। तर त्यसका लागि के गर्ने त भन्दा तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यहाँबाट गर्नुपर्छ तपाईँले। म्यान पावर वाली भन्ने कहिले मिडियाहरू कहिले तरकारी वालीका पछि कुद्छ। अलिक कम उमेरका ठिटाहरू छन् धेरैजसो, अनि तरकारी वालीका पछि सामाजिक कसैको प्रभाव प्रतिष्ठा बढेको सहन नसक्ने, इज्जत बढेको सहन नसक्ने, सम्मान बढेको सहन नसक्ने। राष्ट्रपतिले बेठिक गर्नु भएन, कसरी अपमान गर्ने भने 16 करोड राष्ट्रपतिले गाडीको लागि मगाइन्, मदन भण्डारीको बेइज्जत भयो, यस्तो भयो, उस्तो भयोदेखि लिएर उधम। सञ्चार माध्यममा हेर्दाखेरि पो राष्ट्रपति छक्क, कसले मगायो 16 करोड कहाँबाट? दोस्रा गाडीमा राष्ट्रपति चढेर हिँड्नुभएको छ, बाटा गाडी बिग्रिएर अर्को गाडी खोजेर चढेर जानुपर्छ कार्यक्रममा, त्यो हालत छ। राष्ट्रपतिले 16 करोड मगाएको। राष्ट्रपतिज्यू यो त साह्रै सुहाएन विद्वानले अचम्म लाग्छ, अङ्ग्रेजीमा लेखिदिन्छ झन् ठुलो विद्वान। यो लहै लहैमा चल्ने ताल हाम्रो। म के आग्रह गर्न चाहन्छु भने हाम्रो सिँगै समाज लहै लहैका पछाडि होइन, यथार्थका पछाडि, सत्यका पछाडि, राम्रोलाई राम्रो भन्न सक्ने, नराम्रोलाई नराम्रो भन्न सक्ने गरी त्यो हिम्मतका साथ, त्यो साहसका साथ जानुपर्छ। तपाईँहरू म्यान पावरसँग सम्बन्धित व्यवसायीहरू धेरै हुनुहोला। यदि मैले लाइसेन्स दिँदा पैसा खाने काम गरेको छु भने, तपाईँहरूसँग पैसा असुल्ने काम गरेको छु भने, तपाईँहरूलाई ठग्ने कुनै हिसाबले घाँटी समाउने काम गरेको छु भने तपाईँहरूको अगाडि उभिएर म यसरी बोल्न सक्दै सक्दिनँ। तर कमसेकम यदि हामीलाई माया गर्ने व्यवसायी छन् भने पनि यहीँ हुनुपर्ने अलिक धेरै। त्यसो हो भने कसैले उठेर भनोस्, यस मामलामा यति कमिसन खाएको थियो, यस मामलामा यति कमिसन मागेको थियो, यही सार्वजनिक टेलिभिजनहरूले खिचे हुन्छ, कुनै मुलाहिजा गर्नु पर्दैन। करप्सनको सम्बन्धमा शून्य सहनशीलता भन्ने, शून्य सहनशीलता भन्ने बेलामा मान्छेतिर हेरेर भन्न नसक्ने, यसो गरेर उँधोतिर हेरेर भुइँतिर हेरेर शून्य सहनशीलता हामी त त्यो त्यसरी शून्य सहनशीलता हुँदैन, भ्रष्टाचार उन्मूलन हुँदैन। भ्रष्टाचार गर्दैनौँ भनेर, गरेको छैनौँ भनेर भन्न आँट गर्ने त्यो मोरल, त्यो नैतिकता, त्यो इमान कायम राख्नुपर्छ। पहिलो कुरो। प्रदेशको निर्वाचन हुँदा कसले जित्छ भनेर मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। सङ्घीय अथवा प्रतिनिधि सभाको निर्वाचन हुँदा कसले जित्छ भने भनिरहनु पर्ला जस्तो लाग्दैन। निर्वाचन भएपछि एमाले जित्छ, सरकार बनाउँछ र तपाईँहरूसँग सहकार्य गर्छ। तपाईँहरूको अनुकूल हुने गरी काम गर्छ। रोजगारमा जाने कामदारहरू, रोजगारीका प्रबन्ध मिलाउने रोजगारदाता संस्थाहरू, रोजगार व्यवसायमा भएर रोजगारदाता संस्था र कामदारका बीचमा रहेर काम गर्ने वैदेशिक रोजगार व्यवसायसँग सम्बन्धित संस्थाहरू, यी सबैसँग मिलेर सरकारले काम गर्छ। यस टिमलाई जिताउनुपर्छ देशका लागि, यस टिमलाई जिताउनुपर्छ लोकतन्त्रका लागि, यस टिमलाई जिताउनुपर्छ।